भन्ने कुरा हो कि पहिले जस्तो न्याय घुसघास हुने हो कि होइन?
मिडिया भनेको राज्यको चौथो अङ्ग हो। राज्यको चौथो अङ्ग भएको कारणले मिडियाहरूले पनि राम्रो खालको समाचारहरू प्रदर्शन गर्नु होला।
अहिलेको राज्य कहाँ गएको ठुलो, पहिले जस्तै घुसमिसका हुने हो कि अहिले न्याय पाइने हो कि?
हामीलाई न्याय दिनु, अरू हामीले केही मागेका छैनौँ।
पूजाको न्यायको लागि हामी लड्न तयार छौँ, रोडमा उत्रिनु परे पनि उत्रिन्छौँ। त्यसको लागि न्याय चाहिँ चाहिन्छ हामीलाई, अवश्य चाहिन्छ। दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन होइन। मेरो भन्नु के हो, निर्दोष चाहिँ फस्नु भएन, दोषीलाई कारबाही हुनुपर्छ, त्यसको न्याय हामीलाई चाहिन्छ, छानबिन चाहिन्छ। ठिक छ। अब उहाँको डक्टरले, नेपालगञ्जको डक्टरले पोस्टमार्टम गर्दाखेरि के भन्यो भनेपछि, के उत्तर आयो भनेपछि, के भन्यो भन्दाखेरि रिपोर्ट चाहिँ 3 दिनपछि आउँछ अरे। शङ्कात्मक कुरा भनेपछि पासो लगाएको मान्छेको निलडाम घाउ आउँछ अरे, त्यो खुन जम्मा भएपछि निलडाम हुन्छ अरे। त्यत्तिकै पासो लगाएको मान्छेको निलडाम हडमा हुन्छ कि? सबैले छानबिन गरिदिनु, सबै सम्पूर्ण साथीहरूले भनिदिनु होला के त्यो निलडाम हुन्छ कि हुँदैन, त्यो सरासर झुट हो कि सत्य हो कि होइन, त्यो चाहिँ गरिदिनु पर्यो। अरू हामीलाई के चाहिँदैन, त्यसको न्याय चाहिँ चाहिन्छ हामीलाई। त्यो हानेकै हो कि कुटेकै हो कि पासो लगाएको हो भन्ने पुरै पोस्ट अझै लास छँदैछ। हेर्नुहोस् कति निलडाम र घाउहरू छन्, त्यसको शरीरभरि पुरै निलडाम छन्, भन्दा भन्दा मुनि खुट्टा समेत निलडाम छन्। त्यो के कारणले भयो भन्ने हो हामीलाई, त्यसको न्याय चाहिन्छ हामीलाई, छानबिन हुनु पर्यो। अहिले हामीलाई छानबिन नहुन्जेलसम्म, त्यसको रिपोर्ट नआउन्जेलसम्म त्यो लासलाई जलाउन कदापि पाइँदैन। त्यो जलायो भने यहाँ के के हुन्छ त्यो सोच्नु होला तपाईँले। तपाईँको पनि दिदी बहिनी छ, छोरी होलान् होइन, हाम्रो जस्तै सबैको हाम्रो जस्तै विडम्बना तपाईँलाई पनि होला। अहिले हाम्रो छोरी भयो, भोलि अर्काको छोरी पनि हुनसक्छ। पहिला लास हेर्नुहोस् कस्तो भएको छ, त्यो हेर्नुहोस्। त्यही हो मेरो भनाइ। म मृतकको आन्टी हो, उसको दिदी, मेरो दिदीको छोरी हो मृतक, मेरो दिदीको छोरी हो मृतक। त्यही हो, त्यही भन्न चाहन्छु। न्याय चाहिँ चाहिन्छ, अहिलेको सरकारले न्याय दिनुपर्छ, न्याय।
के ससुराली पक्ष तपाईँको आजै मतलब लास उ गरिरह हुन्, मतलब अन्तिम संस्कार गर्ने भनिरह हुन् यिनीहरू?
हजुर, आज अन्तिम संस्कार गर्ने भनिरहेछन्, रिपोर्ट आएको छैन, न्याय छैन।
भएपछि आज अन्तिम संस्कार गर्ने रे, नभए अन्तिम संस्कार आज हुँदैन भनेपछि तिमीहरू लगेर जाऊ लास, हामीले जिम्मा दिन्न भनिरहेको छन्।
लगेर जाऊ, कसरी आफ्नो
जिम्मा दिनु पर्यो त तिनीहरूले।
तिनको लास हो, तिनले जिम्मा लिनु पर्यो नि त, हामी किन दिने जिम्मा?
रिपोर्ट नआइकन जलाउनु पनि कसरी पाइन्छ?
भनेकै छैन हामीले।
पूजा बहिनीको 2082 साल मङ्सिर 17 गते माघी बिहा भयो।
माघी बिहा होइन, लभ म्यारेज गरेको हो।
लभ पहिला लभ हो, पछि माघी विवाह भएको होइन।
3 साल
अब तिनको के के विवाद भयो, पहिलासम्म राम्रै थियो, राम्रै सम्बन्ध थियो।
केही राम्रै थियो,
अहिले तिनलाई यो घटना भयो, यो यिनीहरू घरमा विवाद चलेको 3 महिना जति भएको थियो हाम्रो सुने अनुसार होइन, हामीले देखाएको छैन, सुने अनुसारको भएको थियो। त्यसपछि त्यो बहिनीलाई पटक पटक टर्चर दिइराख्ने, फुपूले, नन्दले अनि त्यसको बज्यैले टर्चर गरिराख्ने। अनि उता माइत गएर भन्ने कि दिदी बहिनीहरू मैले त बिहा गरेँ, अब तपाईँहरू नगर्नु,
नगर्नु, सबैभन्दा ठुलो त धन रहेछ भनेर भन्ने कि
धन रहेछ।
दिदी सुन्नु न, प्रहरीले 5 जना पक्राउ गरेको छ होइन
साथीहरू।
हजुर,
हजुरहरूको, अनि फेरि पनि यस्तो किन हो त? खास प्रहरीले त एउटा प्रक्रियामा गएको छ नि त।
प्रक्रियामा गएपछि हामीले भन्न खोजेको के हो कि,
अझै राम्रोसँग प्रक्रिया गएर राम्रोसँग छानबिन होस्,
हामीले के भन्न खोजेको कि जसको फाँसी लागेको भए त यसमा घाउ हुनुपर्ने होइन, घाँटीमा घाउ हुनुपर्ने। अनि पूजा बहिनीको पुरा शरीरभरि लट्ठीको जस्तो डाम भएर यहाँ मुनि खुट्टा भयो, पिठिनमा भयो, सबै डाम पाड्या हुनाले हामीलाई त्यो शङ्का लागेको हुनाले हामीले अझै पनि दोषीलाई राम्रोसँग अनुसन्धान गरेर पूजा बहिनीको छानबिन होस् भन्ने हाम्रो न्याय पाउँ।
न्याय पाउनु पर्यो पूजा बहिनीको।